बसेको पानोरमा गेस्ट हाउसबाट देखेको सुन्दर दृश्यहरू हो यो। हिजो राति बसेको हामी यही होटलमा। वरिपरि सब डाँडै डाँडाले घेरेको छ। ल हेर्न सक्नुहुन्छ डाँडाहरू। यो तल खोला बगिरहेको, त्यो खोलाको नाम चाहिँ कुन खोला हो थाहा छैन, तर रातभरि यही खोलाको आवाज पानी परे जस्तो अहिले आएर हामीलाई। त्यो डाँडाहरू चाहिँ सायद हिउँ पर्ने डाँडो होला, अहिले परेको छैन, त्यो नाङ्गो डाँडो छ। यहाँ हाम्रो केटाहरू फोटो सेसन गरिरहेछन् बिहानको समयमा, तातो पानी खाँदै।
योभन्दा कति आउँछ?
सुताइ कस्तो रह्यो त हाम्रो? हाँ सुरज,
बुझ्यो?
त्यो त भएछ, अघि
ओ सुरज, सुताइ कस्तो भयो हाम्रो?
राम्रै भयो यार, नराम्रो भन्नु मिल्दैन।
निन्द्रा डिस्टर्ब त भएन नि?
भएन, ठिकै छ, त्यस्तै हो, हल्का हल्का त भइहाल्छ नि होइन, एडजस्ट गर्नुपर्ने हुन्छ।
सास फेर्न सजिलो भयो नि? अनि दाजु तिम्रो कस्तो भयो त?
अलि अगाडि निकाल्नु। सुत्दा धेरै गाह्रो, म त मस्त सुतेँ, यो सास फेर्न गाह्रो यस्तो त्यस्तै ह्या उहाँ हुँदै भएन मलाई।
गफ मात्र रहेछ, मान्छेहरूले गफ मात्र दिएर रहेछ उताबाट।
अब हुनेलाई हुँदो रहेछ, मैले पनि देखेँ आज, तर मलाई चाहिँ भएन।
ए
आज निकाल्नु, केटाहरू निकाल्छु।
आएको न, आधी निकाल्छु होइन, तर यो गाना गाना पनि
यो तपाईँको हिजो हामी आएको बाटो भइहाल्यो, यो यही बाटो हुँदै हुँदै हामी फर्किनु नि पर्छ भोलि। भोलिको टार्गेट छ हाम्रो। भोलि हामी एबिसी, आज एबिसी पुग्छौँ, एबिसीमा बस्छौँ। भोलि बिहान एबिसीमा सूर्योदय हेरेर अनि हामी भोलि नै सिनुवाको टार्गेट गरेका छौँ हामीले। अब हेरौँ कतिखेर भ्याइन्छ, कहाँसम्म पुगिन्छ। अनि सिनुवाबाट झिनुमा एक नाइट बसेर त्यहाँको हट सावर होइन, जस पोखरी एउटा हट पोखरी छ, तातो पानी आइरहने, त्यसमा हामी स्विमिङ गर्छौँ। अनि त्यहाँबाट न्यु ब्रिज हुँदै बाहिर निस्किन्छौँ। आज हिमाल देखाएको छैन, सबै डाँडा डाँडाले घेरे भएर। तपाईँको यही अनुसार भोलि हामी देउरालीबाट यो एमबिसी पुग्छौँ, एमबिसीबाट एबिसी आज। अनि फर्किँदा जाँदाखेरि हामी घान्द्रुकको यो बाटो आएको हो। अब आउँदाखेरि चाहिँ यताबाट झिनुपट्टिबाट जान्छौँ हामी। यो झिनु हुँदै झिनुमा यहाँ बसेर न्यु ब्रिजमा हुँदै लान्द्रुक पुगेर अनि हामी गाडी भेट्छ त्यहाँबाट, अनि गाडी चढेर पोखरा पुग्छौँ। ल अहिलेको लागि यही हो। हाम्रो यो खाजा खाने ठाउँमा हामी आइपुगेका छौँ। चित्रा सर यहाँ हुनुहुन्छ। रातभरि निन्द्रा नलाग्ने मान्छे उयो। अनि यो जय सर, सास फेर्न गाह्रो भयो सर तिमीलाई?
मलाई आधा रातमा चाहिँ एकदमै सास फेर्न गाह्रो भएर म दुईचोटि तिनचोटि उठेँ हो।
अब तिमीहरूले एबिसीमा कसरी गर्छ त त्यसो भए त?
त्यसो
योभन्दा माथि झन् के होला भन्ने डर लागिरहेको मलाई।
चित्रा सर सुताइ त्यसो भए आज गतिलो भएन।
I think it is more harder than here. MBC and ABC is challenge for me, and I accept it as my adventure part of my life. Thank you.
के भइरहेछ यो?
चिया कुन ल्याउँछ?
5-7 सेकेन्डदेखि सुरु भइरहेछ
त्यो प्याकेटमा आउने होइन,
सबैलाई
सबैलाई दुधकै हेर्नु चाहिँ
यहाँ हाम्रो खाजा ब्रेकफास्ट आइपुगेको छ, सबैको त्यही हो, पाउरोटी, पन्च, अनि पन्च त्यसपछि तरकारी।
हनी छ होइन, चम्चै छैन,
अब एकचोटि गिरी दाइले भिडियो घुमाइदिनुहुन्छ मेरो तर्फबाट। आउँदैछ।
आउँदैछ, राखिदिनु भए हुन्छ।
चम्चा ल्याइदिनु एउटा।
जुन कुराको वेट थियो त्यो कुरा बल्ल आइपुग्यो। उहाँ हुनुहुन्छ, कहिले खाना खाजा होला र कुरेर खाउँला भनेर चम्चा हातमा लिएर पुरा तयार भएर बसिरह।
मुख धुन सकेको छैन जाडोमा।
धुनु।
एक खाजाको लागि बिहान बिहान यस्तो चिसोमा बल्ल बल्ल मुख धोएर आएको। हैट, कति कति गाह्रो मुख धुन। हाम्रो एकजना आउँदै हुनुहुन्छ, उहाँ अझै मुख धुन सकिरहेको छैन।
देउरालीबाट एबिसी भन्दा पनि अगाडि एमबिसी माछापुच्छ्रे बेस क्याम्पतर्फ अगाडि बढिरहेछौँ। त्यसपछि अनि हामी त्यहाँ गएर खाना भोक लाग्यो भने खाउँला, नत्र भने हामी त्यहाँ एकछिन रमाइलो त्यहीँ एकछिन रमाइलो गरेर आज धेरै टाइम छ हामीसँग, त्यही भएर हामी बिस्तारै हिँड्छौँ आज। भोलि चाहिँ खटाइ पर्छ आजभन्दा बढी।
अहिले स्याहाँ भइसक्यो त्यो आउँदै होइन, पन्जा लगाएर ए आइरहेको रहेछ। ल जा त। आज देउरालीबाट एबिसीको फाइनल डेस्टिनेसनको लागि यात्रा सुरु भइसकेको छ। आजको लागि चाहिँ हामीलाईसँग धेरै टाइम छ। फाइनली हामी आज एबिसी पुग्दैछौँ। See you there. ल है।
यहाँ ठ्याक्कै उकालोमा आइपुग्यौँ देउरालीको। यहाँबाट तपाईँ एउटा हिमाल देख्न सक्नुहुन्छ भन्ने ठानेको, खै
अब हामी त्यहाँ पुग्न गइरहेछौँ।
बल्ल त्यो हिमाल हामी पुग्दैछौँ, त्यसकै बेसमा हामी पुग्ने हो अहिले।
टाढाबाट हेर्दा त राम्रो देखिन्छ। ओ खतरा छ है।
अरू त डाँडाकाँडा त सबै त्यही हो। यहाँ एनटिसीको टावर रहेछ, फोन नलागेर यहाँ हाम्रो साथीहरू पुरै टावरको मुनि बसेर घरमा खबर गर्नलाई थाहा छैन, त्यही भएर प्रेसर सरी। हामी माछापुच्छ्रे बेस क्याम्प जाने तर्खरमा अघि बढिरहेका छौँ। यो चाहिँ बाटामा पर्ने खोला, यो खोलाले त तपाईँलाई उहीँदेखिबाट छोड्दैन, जाँदै तपाईँको जर्नी सुरु हुन्छ। यहाँ हेर्नुहोस् हिमाल, कुन हिमाल चाहिँ पछि सर्च गरेर भन ल। तल हिमाल देखेको छ, यहाँबाट उहाँ देखेको चाहिँ सायद एबिसी हुनुपर्छ, त्यही भएर हामी त्यहीँ जाने कोसिस गर्नेछौँ। कोसिस होइन, हामी त्यहीँ जानेछौँ। हामी त्यहीँ गएर तपाईँहरूलाई नजिकबाट देखाउनेछौँ वास्तवमा घुम्ने ठाउँ राम्रो छ कि छैन भन्ने कुरो। यो तपाईँको झरना डाँडाबाट झरेको, वरिपरि ठुल्ठुला डाँडा छन् बिचमा यसो, त्यही भएर यहाँनिर तपाईँको चिसो मौसम र बर्खामा याममा आयो भने त्यो एभलान्स गरेर मान्छे मरेको घटना पनि बेला बेलामा सुन्ने गरिन्छ। त्यो ठाउँ सायद यही हुनुपर्छ, किनभने अहिले यो डाँडा नाङ्गो छ। यो जाडो र जाडो महिना अथवा पानी परेको बेला भयो भने यो डाँडोमा हिउँ पुरै हुन्छ होला, र त्यहीँबाट बगेर आउने बाटो हुनसक्छ यो, जहाँसम्म मलाई लाग्छ बाटो यही हो एबिसी जाने। तपाईँको हिँड्नलाई मजा छ, तर यहाँ अक्सिजनको मात्रा अब अलि माथि माथि चढ्यो भएर अक्सिजनको मात्रा कम कम हुँदै गएको भएर उकालो चढ्न धेरै स्वाँ हुने रहेछ एक किसिममा अरू ठाउँभन्दा। तपाईँको देउरालीदेखिबाट माथि लागेपछि मात्र चिसो भेटिने रहेछ, त्योभन्दा उता नर्मल चिसो छ, त्यस्तो चिसो छैन। हामी आएको ठाउँ यही हो, मान्छेहरू आउँदैछन् अझै। हिजो फर्किने मान्छेलाई सोद्धाखेरि एबिसीमा हिउँ छैन भन्ने कुरो सुनियो, तल पनि माथि माथि टुप्पामा मात्रै छ अरे, त्यही भएर सायद हामीले हिउँ खेल्न पाउँदैनौँ होला। पहिरो झरेर तपाईँको गुफा बनेको जस्तो रहेछ यो, गुफा बनेको हो कि ढुङ्गा हो त्यो चाहिँ नजिक गरेर त्यो सेतो सेतो हिउँ हो कि जस्तो पनि लाग्छ मेरो विचारमा। यसो टाढोबाट यसो हेर्दा हुस्सु हो कि हिउँ हो।
सास फेर्न चाहिँ अलिकति उकालो चढ्ने श्वास नै हुने रहेछ। घाम लागिसक्यो डाँडामा, हामी आएको ठाउँतिर नि घाम लागिसक्यो। मैले भनेको जस्तो रहेछ, हुस्सु हो कि हिउँ हो, माटोमाथि चाहिँ भने। एमबिसी माछापुच्छ्रे बेस क्याम्प आइपुगेका छौँ। एबिसी अन्नपूर्ण बेस क्याम्प। यहाँबाट हिमाल अलिकति देखाएको छ, घामले देखिँदैन, यहाँबाट एन्टिलाइट परेर। त्यो लौरो बोकेर ल्याउ ल मेरो। यहाँ हामी एमबिसीतिर लागिरहेका छौँ, माछापुच्छ्रे बेस क्याम्प। यहाँबाट त्यहाँ हिमाल टल्केको हेर्न सक्नुहुन्छ तपाईँले। त्यो हिमाल चाहिँ एबिसीतर्फ हामी एकछिन त्यहाँ बसेर रेस्ट गरेर जान्छौँ। यो बाटो भने यही नै हो नि। यो चाहिँ सबै हिउँ परेताका हिमालय हो, हिउँ नपरुन्जेल सुक्खा हो। यो सब मान्छे भिड छ हिमाल। यहाँबाट चाहिँ निलो देखेको थियो, त्यही हो एमबिसी माछापुच्छ्रे बेस क्याम्प। हामी त्यहाँ गएर खाना जमर्को गर्दैछौँ। अब खाना पाइयो भने अथवा भोक लाग्यो भने बिहान ब्रेकफास्टै हामीलाई देउरालीमा लोध दियो। हामी त पैसा 1500 प्याकेज तिरेको नि खुसी लागेको थियो, त्यति ब्रेकफास्ट खाना बेलुका मिठै थियो। तर चिसो चाहिँ देउराली लास्ट चिसो ठाउँ थियो, तपाईँको सास फेर्न नि गाह्रो भयो भन्दै थियो केटाहरूले, किनभने अक्सिजनको कमी भएर हामीले झ्याल खोलेर सुतेको थियो। तर झ्याल खोले पनि केटाहरूलाई अलिक अप्ठ्यारो भयो भन्ने कुरा भइरहेको थियो। यही हाम्रो बस,
यो एमबिसी आइपुग्यौँ हामी, माछापुच्छ्रे बेस क्याम्प। माछापुच्छ्रे हिमाल यो हाम्रो अगाडि रहेको छ र अन्नपूर्ण बेस क्याम्प चाहिँ अब यता यहाँबाट यता हामी लेफ्ट मोडेर जान्छौँ, फेरि जोडिनेछौँ।
यो देख्दैन घामले।
धन्यवाद।
माछापुच्छ्रे बेस क्याम्प आइपुगेका छौँ। 3700 मिटर माछापुच्छ्रे बेस क्याम्प। केटाहरू आउँदैछन्।
Hello, we are in MBC
कता? यता हो,
एमबिसी चाहिँ त
एमबिसी यता, एमबिसी पनि यतै हो। यहाँ माथि होटल, एउटा होटल मात्रै छ।
जम्मै एउटा होटल एमबिसीमा।
यताबाट नगए पनि हुन्छ।
यता माथि छ अर्को होटल,
ए
स्टाइलहरू छ हौ यता माथि। यहाँ एउटा माछापुच्छ्रे मात्रै छ यहाँ एउटा।
हाम्रो सुरज दाई खुब थाकेका छन्। हावा त जोस, ए जोस भन्दा पनि जोस छैन, यस्ता मान्छे छन्, दुःख पाउन आएको भन्छन्। ल जाउँ जाउँ। हामी अहिले ठ्याक्कै माछापुच्छ्रे बेस क्याम्पमा आइपुगेका छौँ।
आइज न, आइज नहिँदै ग्रुप फोटो।
हामी यहाँ फोटो सेसन गरिरहेका छौँ। होटलहरू यहाँ भएको भने यति नै हुन्।
Machhapuchhre
Machhapuchhre base camp यतापट्टि तपाईँको यो घामले गर्दा टल्केर यो यतापट्टिको अलिक खासै देखिरहेको छैन।
तर यतापट्टिको हिमालयहरू देखिरहेछ। यो पनि हिउँ पऱ्यो भने हिमालय हो, नत्र डाँडो अहिले चाहिँ त्यही हो। अनि यहाँबाट हाम्रो विमल सर आजको फोटोग्राफर भइरहनु भएको छ। यहाँबाट खोला बगिरहेछ।
यहाँनिर
पछि बेस क्याम्पबाट माथि चढेपछिको भ्यू, यहाँ तपाईँको हुस्सु चलेर शीतलहर जस्तो टाइपको। हामी यस्तै यो ड्रेसअपमा हिँडिरहेछौँ जाडोले। उकालो चढ्दा सुद्धा पसिना आएको छैन, न गर्मी भएको छ। मोबाइल चाहिँ स्विच अफ हुन थाल्यो। यो प्रो चार्ज गर्न पाएनौँ, त्यही भएर अब एबिसी पुगेर चार्ज गरौँला अनि तपाईँहरूलाई अपडेट गरौँला। अहिलेसम्मको लागि यही हेर्नुहोस् एकछिन एबिसी जाने बाटोको माहौल यही हो। खोला बगिरहेछ, यो हिउँ पर्दाखेरि खोला त जमिहाल्छ नै। यही ऊ त्यो मान्छेहरू माथि माथि डाँडामा पुगिसके। अब हाम्रो लगभग 0.75 घन्टा अझै यहाँबाट लाग्छ भन्ने कुरो छ। हेर्दै जाउँ हेर्दै जाउँ, चिसो खाँदै जाउँ। अब यस्तै हो, अब नसके पनि हिँड्नु परेको छ, तर अहिलेसम्म नसक्ने स्थिति त भएन। भोलि एबिसीको भ्यू हेर्नलाई एक्साइटमेन्ट छौँ हामी। भोलि एबिसीको भ्यूको फोटो खिचेर भिडियो खिच्ने, अनि भोलि नै हामी फर्किने जमर्को गर्नेछौँ। भोलि हामी फर्केर सिनुवासम्म भ्यायो भने सिनुवा, न चोमरङ भ्यायो भने चोमरङै बस्ने विचारमा छौँ। अब हेरौँ भोलि कतिको हिँडाइ हुन्छ, बेलाइ हुन्छ, कति बजीसम्म यहाँ अन्नपूर्ण बेस क्याम्प बसिन्छ, त्यो अनुसार भर पर्छ। हेर्नुहोस् मौसमले खतरा च्यालेन्ज दिइरहेछ। यो हाम्रो
एकदमै जाडो, एकदमै जाडो, यस्तो जाडो कहिले पनि भएको थिएन।
जगेश दाई जाडो जाडो भएर हिँडिरहनु भएको छ।
यस्तो डेन्जर हावा हानिरहेको छ नि।
अब हामी तपाईँहरूलाई एबिसी बेस क्याम्प पुगेपछि अपडेट दिनेछौँ। तबसम्मको लागि हामी एमबिसीबाट अझै पनि हिँडिरहेका छौँ, तर अहिलेसम्म पनि एबिसी आएन। एबिसी चाहिँ पहिला आउनुपर्ने, एमबिसी पछि आउनुपर्ने, किनभने ए फर्स्ट हुनुपर्ने, त्यही पनि आएन। खालि यस्तै चट्टान चट्टानको बाटो मात्र आइरहेछ। हेर्नुहोस् यतापट्टि पुरै तुवालो। यो अघि अघि साथीहरू लाग्ने पुरै थाकिसके। बाटो हेर्नु, एमबिसीबाट एबिसीसम्मको बाटो सबै यस्तै हो। यो त अझसम्म जस्तो देखिन्छ होइन त। भोलि बिहान जस फर्किनलाई चाहिँ हामी 1 घन्टामा भन्दा कम समयमा एमबिसी पुग्छ। त्यहाँबाट 1.5 घन्टा 2 घन्टामा देउराली पुग्छ। देउरालीबाट हिमालय त्यही 1.5-2 घन्टामा पुग्छौँ, त्यहाँ भात खान्छौँ। त्यसपछि त्यहाँबाट फेरि बेत्तड टार्गेट त्यस्तै त्यस्तै छ होइन। अनि अब हामी तपाईँहरूलाई उहीँ गएर केटाहरूको एक्सपिरियन्स सुनाउँछौँ हिँडाइको। अहिलेलाई बाई बाई, फेरि फर्किआइहाल्छौँ। अन्नपूर्ण बेस क्याम्पको गेटमा आइपुग्यो, 4130 मिटर। अझ यहाँबाट कति माथि हो थाहा छैन। एक केटाहरू अघि नै आएर बस्यो, यो त 1 घन्टा अगाडि होला।
साथीहरू होइन, आधी घन्टा त्यहाँ तल, आधी घन्टा यहाँ घुरियो होइन। के
मान्छे हिँड्न रमाइलो लाग्यो।
मस्त। अझ अरू कहीँ छ?
अझै माथि बाँकी छ, अझै माथि बाँकी छ त।
माथि त अब छैन, सकियो अरे।
होटल त अनि
होटल त यहीँ हो, अब त दुई पाइला हो होटल।
ल दुई पाइला आयो नि त।
आयो।
छैन।
यसो फोटो खिचौँ भनेर बसेको आधी घन्टा भइसक्यो, आधी घन्टा त्यहाँ बस्यो।
प्याराडाइज भन्ने लजमा उयो 7 नम्बर रुममा भर्खरै हाम्रा साथीहरू यहाँभित्र छिरेर थकाइ मार्दैछन्। प्रदीप रिमाल फिलिङ हेडेक भइरहेको थियो अरे होइन, कस्तो छ अहिले? ल हाम्रो रुम चाहिँ यही हो। हिजोको भन्दा चाहिँ, हिजो देउरालीको भन्दा चाहिँ मच बेटर। आज चाहिँ थकाइ मजाले मार्न पाइन्छ। हाम्रो दाजुको एक्सपिरियन्स सुनाउनु, डोला पार खाएको खाइछ भन्नुहोस्।
एकचोटि खा।
ए
यहाँको बुकिङ गरेपछि होटल चाहिँ मिल्दो रहेछ, त्यसलाई पस्ताउनु पर्ने रहेनछ।
अनि मान्छेहरूले चाहिँ जे होस्
व्यवहार एकदम राम्रो लाग्यो। कुनै कुनै ठाउँमा चाहिँ त्यस्तै त्यस्तै भयो, त्यही पनि सायद बेड कम भएर हो, तर जस यहाँ राम्रो लाग्यो।
चित्र दाजुको चित्र दाजुको
बुकिङ गरेपछि पाइँदो रहेछ।
राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो यहाँको
आउने बित्तिकै रुम पाइयो, खुसी लाग्यो।
होइन?
चेन्ज गरेर सुत्ने।
सुत्ने चिमे
एकदम
एकदम दामी छ होइन, सफर त्यस्तो केही नराम्रो भएन, एकदम राम्रो छ।
फोन गरेर भिडियो गर्नु
रुम पनि राम्रो लाग्यो पहिलाको भन्दाखेरि।
Much better.
अब भोलि अहिले त शीतले गर्दाखेरि केही देखिँदैन रहेछ यो टाइममा।
अब फ्रेस भएर
चट्ट लाएर पुरै हिमालय हिमाल वरिपरि छ भन्छ होइन।
हामी भोलि देखाउनेछौँ।
यही हेर्नलाई हाम्रो प्राकृतिक सम्पदा भन्छ नि हिमालको, यही हेर्नलाई हामी सबैजना 6जना आइपुगेका छौँ। ल
ल धन्यवाद। उहाँलाई हेर्नुहोस् कस्तो छ अनुभव सुनाउनु त आज।
अनुभव बाबा सुपर छ। हिँड्नलाई अलिअलि गाह्रो भए तापनि यहाँ आइसकेपछिबाट रमाइलो फिलिङ हुन्छ, एकचोटि आउँदा हुन्छ।
ल।